श्रीमान विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, दिव्य खाजा व्यवस्थापन समितिका संयोजक एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, सहकर्मी सम्पूर्ण शिक्षक शिक्षिकाज्यू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी शैक्षिक सत्र 2082 को दोस्रो त्रैमासिक परीक्षा सत्यवती गाउँपालिका शैक्षिक क्यालेन्डर अनुसार मक्सिर 3 गतेदेखि सञ्चालन गरेर मक्सिर 10 गते अन्त्य भएको थियो र हिजो हामी नतिजा तयार गरेर पालिकाकै शैक्षिक क्यालेन्डर अनुसार आज नतिजा प्रकाशनको सङ्घारमा छौँ। हामीहरू पत्रमा 11 बजेदेखि कार्यक्रम सुरु गर्ने भनेका थियौँ। धेरै अभिभावकज्यूहरू आज ठिक समयमा आउनुभएको थियो र हामी केही प्राविधिक कठिनाइले गर्दा केही समय ढिला हुन गयो, त्यसमा क्षमा प्रार्थी छौँ। र अब हामी कति पनि ढिलो नगरिकन आजको हाम्रो कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ। जुनसुकै कार्यक्रमलाई पनि व्यवस्थित रूपमा अगाडि लैजानको लागि कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने हुँदा आज यस नतिजा प्रकाशन समारोहको सभाध्यक्षता ग्रहण गरिदिनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मिनप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस विद्यालयको जुन अभिभावकले र विद्यार्थीले, शिक्षकले, विद्यालय व्यवस्थापन समितिले गरेका त्यो एउटा परिश्रमको फल प्राप्त गर्ने दिन खुसीको दिन हो। सबैलाई आशा छ होला म पक्कै पनि राम्रो नम्बर ल्याएको छु अथवा मैले पढाएका विद्यार्थी राम्रा छन् भन्ने कुरा आश लागेको होला। हुनसक्छ कतै केही त्रुटि पनि हुन सक्छन्। अभिभावकलाई पनि कति मैले समय दिएँ त्यसको प्रतिफल कस्तो आउँछ भनेर जिज्ञासा हुनसक्छ। त्यसमा हामी सबै धैर्य रहेर त्यसको परिणाम हामी अवलोकन गर्नेछौँ। आज यो एउटा खुसीको दिन हो। हुन त मलाई यो संस्थागत कुराहरू विद्यालयसित बढी नजिक भएको कारणले अब हामी यहाँ शिक्षकहरू हुनुहुन्छ। अहिले चौर उच्च माविबाट युवराजको विदाई कार्यक्रममा एउटा व्यक्तिलाई दुईवटा संस्थाले एकै दिन एउटै मिति एउटै समयमा बोलाएको थियो। त्यसलाई मैले भन्नुपर्दा विद्यालय यहाँ नभएको त्यो बेला चौरको विद्यालयलाई विद्यालयको आर्थिक पक्षमा आर्थिक पक्ष सङ्कलन गर्ने कुरा, त्यहाँ विद्यालयका शिक्षक राख्ने कुरामा धेरै मेरो पनि सहयोग थियो। आज त्यही कुराले मलाई थोरै दुःख लागेको छ, तर पनि जिम्मेवारीको हैसियतले त्यो विद्यालयभन्दा यहाँको पद मेरो ठुलो हो भन्ने कुराहरू मैले बेहोर्नुपर्छ भन्ने कुरालाई लिएर म आज यहाँ उपस्थित हुनु परेको छ। हुन त यो हाम्रो कार्यक्रम पहिला सेट भइसकेको थियो। चौरको विद्यालयले यो विद्यालय छ भन्ने कुरा अवलोकन गरेन। त्यसमा बिहान आज प्रभासँग मेरो केही कुराकानी भएको थियो। ती कुराहरू त्यहाँ उठ्न पनि सक्छन्। यसले गर्दा हामी यहाँ जति छौँ यस विद्यालयलाई माया ममता र आफ्नो दक्ष अनुसार एकदम राम्रो ठाउँ हो। तर त्यस विद्यालयले आजको यस कार्यक्रमलाई शैक्षिक क्यालेन्डरलाई गाउँपालिका र त्यस विद्यालयले गरेको कुरामा म एउटा अलिकति बुझेको हिसाबले ती कुराहरू अवलोकन गरेँ अथवा त्यहाँनिर जानिकरी उहाँहरूसँग परामर्श गरेँ। उहाँहरूलाई केही दुःख लागेको होला, तर त्यस दुःखलाई दुःख नलिएर आजको यस विद्यालयको कार्यक्रमलाई राम्रोसँग अथवा कस्तो किसिमको छ भन्ने कुरा अवलोकन र आफूले गर्नुपर्ने मिहिनेत, शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्था समितिले पनि केही काम पुरा गर्नुपर्ने कुराहरू हुन सक्छन्, त्यसलाई हामी अधुरो पनि देखिन्छ। अहिले भर्खर यहीँबाटै भन्नुपर्दा यहाँ एकचोटि वडा अध्यक्ष टोली आएर टोयलेटहरू हामी व्यवस्थित गर्ने कुरा भएको, त्यो कुरापछि अलिकति वडा अध्यक्षले जे पनि गर्न मिल्छ भनेर हामीले त्यो काम गऱ्यौँ, तर त्यो काम हुन नसकेको कारण छ। हुनसक्छ सबैलाई के भयो भनेर जिज्ञासा हुनसक्छ। यहीँबाट मैले त्यो जानकारी गराउँदै आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा एउटा राम्रोसँग विद्यार्थीको पठन पाठन कस्तो छ, अभिभावकहरूको मूल्याङ्कन कस्तो, अभिभावकले दिएको समय कस्तो छ, शिक्षकले दिएको समय कस्तो छ र समितिले गर्नुपर्ने काममा केही त्रुटि गरेको भए त्यसलाई पनि अवलोकन गरेर ती कुराहरू पनि जानकारी गराउनुहुन्छ भन्ने आशा राख्दै यस आजको शैक्षिक सत्र जुन 2082को दोस्रो त्रैमासिक परीक्षा अथवा अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन कार्यक्रम सुचारू गर्नुहुन अनुरोध गर्दछु। हस्, नमस्कार।
आजको कार्यक्रमको अध्यक्षता सँगसँगै मलाई थप कार्यक्रम अगाडि बढाउने अनुमति दिनुभएको छ र म सोही अनुसार कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस नतिजा प्रकाशन समारोहमा आसन ग्रहण गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका सदस्य इन्दिरा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म अरू व्यवस्थापन समितिका सदस्यहरूलाई यहाँ देखेको छैन, उहाँहरू आइसकेपछि आसन ग्रहणमा जोड्नेछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म विद्यालयका प्रवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म शिक्षक अभिभावक सङ्घ अध्यक्ष श्री हिरा कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म शिक्षक अभिभावक सङ्घ सदस्य रूपा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म शिक्षक अभिभावक सङ्घ सदस्य एम माया श्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म शिक्षक अभिभावक सङ्घ सदस्य चन्द्रकला विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म शिक्षक अभिभावक सङ्घ सदस्य लक्ष्मी विकज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन शिक्षक अभिभावक सङ्घ सदस्य पवित्रा विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैलाई। त्यसै गरी।
सञ्चालक सर देवी पाण्डे सरलाई शैक्षिक सत्र 2082 को अर्धवार्षिक परीक्षाको नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्ष महोदय तथा यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय दिलप्रसाद पाण्डेज्यू, मञ्चमा आसीन व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, युवा खाजा व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यस विद्यालयका प्रज्यू, सम्पूर्ण स्टाफ।
डाटाहरू चला कि वाइफाई लेखा भिडियो खिचेको खालि भिडियो। श्रीमान यस कार्यक्रमका सभाध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका विभिन्न पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, दोस्रो त्रैमासिक परीक्षा 2082 जुन हामीलाई सत्यवती गाउँपालिकाले 3 देखि 10 सम्म सञ्चालन गर्ने भनेर हामीलाई एउटा शैक्षिक क्यालेन्डर प्रदान गर्यो। त्यसैलाई आधार मानेर हामीले दोस्रो त्रैमासिक परीक्षा सञ्चालन गर्यौँ र अहिले मैले सम्पूर्ण प्रक्रियाहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो विद्यालयमा जम्माजम्मी विद्यार्थी अहिले दोस्रो त्रैमासिक परीक्षामा 149 जना विद्यार्थी भाइ बहिनीहरू चाहिँ परीक्षामा सहभागी हुनुभयो र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कुनै कुनै विद्यार्थी भाइ बहिनीहरू अनुपस्थित हुनुभयो र धेरैजना विद्यार्थी भाइ बहिनीहरू चाहिँ उपस्थित हुनुभयो र धेरै लामो समयपछि कुनै कुनै विद्यार्थीहरू चाहिँ परीक्षामा सहभागी पनि भएको देख्दाखेरि खुसी पनि लाग्यो र विशेष धन्यवाद छ परीक्षा समितिमा कटिबद्ध आदरणीय साथीहरू, शिक्षक साथीहरू जो चाहिँ विष्णु सर र बसन्त सर र दोमन सरले, बसन्त म्याडम र दोमन सरले अप्रत्यक्ष र प्रत्यक्ष रूपबाट सहभागी भएर परीक्षालाई सुचारू रूपले सञ्चालन गर्नका लागि एकदमै सहयोग गर्नु भएको छ। त्यसै कारणले गर्दा परीक्षा संयोजकको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अभिभावकज्यूहरूलाई लाग्न सक्ला यो परीक्षा कसरी चाहिँ सञ्चालन भयो, कसरी चाहिँ कापी परीक्षण भयो भन्ने पनि हजुरहरूलाई लाग्न सक्ला। र हामीहरूले चाहिँ अहिले कक्षा नर्सरीदेखि 2 कक्षासम्म जो शिक्षकले पढाउनु भएको थियो औपचारिक रूपबाट कक्षामा गएर उहाँहरूले नै प्रश्नपत्र काट्नु भएको हो नर्सरी केजीको बाहेक। र माथि 3 देखि 10 सम्म चाहिँ गाउँपालिकाले विषय विज्ञ सरहरूले नै कापी प्रश्नपत्र बनाएर विद्यालयमा सिलबन्दी गरेर पठाउनु भएको थियो र उहाँहरूले पठाएको प्रश्नपत्रलाई हामीले 11 बजेबाट प्रश्न सुरु हुनभन्दा आधी घन्टा अगाडि परीक्षा समितिका हामी 3 जना र प्रज्यूको चाहिँ हस्ताक्षर भएर हामीले चाहिँ कापी फोरेर प्रश्नपत्र फोरेर चाहिँ हामीले त्यसलाई चाहिँ वितरण गरेर हामीले परीक्षा सञ्चालन गऱ्यौँ। र उत्तर पुस्तिकाको क्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीको चाहिँ नामबाट नभएर नामलाई एउटा कोडिङ गरेर र कोडिङलाई पनि डिकोडिङ गरेर र डिकोडिङबाट परीक्षा समितिका हामी सदस्यहरूले चाहिँ नम्बर चढाएर र हिजो मात्र हामीले समपरीक्षण गरेर र क्रस चेकिङ गरेर चाहिँ हामीले चाहिँ यो प्रश्नको के अरे उत्तरको नम्बर चाहिँ हामीले ल्याएका छौँ। र फेरि क्रस चेकिङ भनेको फेरि हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ र कोही कोही अभिभावकजीहरूले बुझ्न सक्नुहुन्न होला। क्रस चेकिङ भन्नाले विषयगत रूपबाट योग्यता भएका तर सबै विद्यालयमा जुन विद्यालयमा जुन शिक्षकले चाहिँ पढाउनुहुन्छ त्यसले नभएर अन्य शिक्षकहरूले चाहिँ परीक्षण गर्ने चाहिँ कार्यलाई क्रस चेकिङ भनिन्छ, जसले गर्दाखेरि मलाई सबैभन्दा उच्चतम रूपबाट मूल्याङ्कन भएको परीक्षा मैले अहिले मानेको छु। र समग्र रूपबाट चाहिँ परीक्षा विश्वसनीयता, वैधता र मर्यादित भएको चाहिँ मैले एउटा संयोजक भएको हिसाबले चाहिँ ठम्मै रहेको छ। र परीक्षा अवधिभर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जुन सक्रियतापूर्वक आउनुभयो, विशेष गरेर धन्यवाद छ अभिभावकज्यूहरू जसले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको गेटसम्म छोडेर कुरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण शिक्षक साथीहरू जसले चाहिँ प्रशासनले दिएको ड्युटीलाई चाहिँ आफूले ओन ड्युटी नै 3 घन्टासम्म बसेर पुरा गरिदिनु भयो र धेरै धेरै धन्यवाद छ शिक्षक कर्मचारी साथीहरू जसले चाहिँ शिक्षकहरूलाई चाहिँ फेसिलिटेटरको रूपबाट काम गरिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि अझै पनि केही हामीले सुधार गर्नुपर्ने, परीक्षामा केही व्यवस्थित गर्नुपर्ने केही छ भने कृपया मलाई चाहिँ सुझाव दिनुहोला। र आज कुनै विद्यार्थीहरू प्रथम, कुनै विद्यार्थीहरू अनुत्तीर्ण पनि हुन सक्नुहोला। मलाई लाग्छ अहिले विशेष गरेर यो आधारभूत तह र मावि तहको रिजल्ट हेर्दाखेरि केही फरकपन देख्नुहुन्छ होला र त्यो चाहिँ विद्यार्थी पनि मनन गर्नुहुन्छ होला। र अहिले नै फेरि यो पिकअप पनि कस्तो अवस्थामा भइदियो भन्दाखेरि 35 दिन लामो छुट्टी भयो दसैँ तिहार, त्यसपछि हामीले कार्तिक 23 गतेबाट औपचारिक रूपबाट यो विद्यालय सुरु गऱ्यौँ र विद्यार्थीहरू 35 दिनपछि विद्यालयमा आउँदाखेरि विद्यार्थीहरूको अवस्था भनेको वैशाख 15 गतेतिरको अवस्था जस्तै थियो, भन्नाको मतलब शून्यताको अवस्था थियो। त्यसलाई फेरि पिकअप भावमा ल्याउनका लागि हामीलाई धेरै कठिन भयो र कार्तिक 23 गतेबाट हामीले फेरि कक्षा फेरि सञ्चालन।
जम्मा विद्यार्थी सङ्ख्या 11 जना र कक्षा नर्सरीमा परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या पनि 11 जना नै रहेको थियो र परीक्षाको मापदण्ड पुरा गरेर सफल हुने विद्यार्थी भाइ बहिनीको सङ्ख्या 10 जना र 1 जना भाइ बहिनीहरूले केही मिहिनेत गर्नुपर्ने देखिएको छ र सफल हुने विद्यार्थी भाइ बहिनीहरूको नाम यस प्रकार रहेको छ।
यो बरालको बिदा यसपालिको बरालको उहाँहरू बस्नु
मनिष विकलाई म अगाडि आउन अनुरोध गर्दछु। कृष्णा दर्जी। जम्मा विद्यार्थी सङ्ख्या 15 जना, परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 14 जना,
एउटा परिचय
परीक्षामा उत्तीर्ण विद्यार्थी सङ्ख्या कक्षा केजी उज्जवल तिवारीको केही मिहिनेत गर्नुपर्ने देखिएको छ, केही विषयमा नम्बर कम छ। त्यसै गरी सुरज परियार। असफल विद्यार्थी सङ्ख्या अथवा थप मिहिनेत गर्ने विद्यार्थी सङ्ख्या चाहिँ 2 जना रहेको छ, जसमा सफल विद्यार्थी भाइ बहिनी रहेका छन् सानवी पाण्डे, सफल विक,
कुनै
साइना पाण्डे, आयन पाण्डे,
नाति होइन भयो एक
नमसुत रामो 15 जना। परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 15 जना, सफल विद्यार्थी भाइ बहिनीहरू 13 जना र थप मिहिनेत गर्नुपर्ने विद्यार्थी सङ्ख्या 2 जना रहेको छ। 9 जना। परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 9 जना, सफल विद्यार्थी सङ्ख्या 5 जना र 4 जना विद्यार्थी भाइ बहिनीहरूले थप मिहिनेत गर्नुपर्ने देखिएको छ। सफल विद्यार्थी भाइ बहिनीहरूमा रिजन पाण्डे 3मा सफल विद्यार्थी सङ्ख्या 6 जना र थप मिहिनेत गर्नुपर्ने 3 जना रहेको छ। सफल विद्यार्थी भाइ बहिनीहरू रिजन पाण्डे भइसक्यो।
विद्यार्थी 6 जना
युवराज विक वाचन गर्न गइरहेको छु। कक्षा 4मा जम्मा विद्यार्थी सङ्ख्या 19 जना, परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 18 जना, सफल विद्यार्थी सङ्ख्या 10 जना र थप मिहिनेत गर्नुपर्ने विद्यार्थी सङ्ख्या 8 जना रहेको छ।
त्यसमा
सफल विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। एन्जल पाण्डे, आरुषी पाण्डे, विपिन पाण्डे, हरि दर्लामी,
म यहाँ
किन्जल कुमार,
आज त शुक्रबार हो नि त।
कुशल पाण्डे, सलिन कुँवर, सुहान कुँवर, तमन्ना सिंहजाली, तनुष्का तरामु। बाँकी 8 जना विद्यार्थी भाइ बहिनीहरूले थप मिहिनेत गर्नुपर्ने देखिएको छ भने 10 जना विद्यार्थी भाइ बहिनीहरू सफल हुनुभएको छ।
यो कसको छोरो अरे?
जम्मा विद्यार्थी सङ्ख्या 17 जना, परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 16 जना, सफल विद्यार्थी सङ्ख्या 9 जना र थप मिहिनेत गर्नुपर्ने विद्यार्थी सङ्ख्या 7 जना रहेको छ। सफल विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ। म अगाडि आउन अनुरोध गर्दछु। केशव पाण्डे, दुर्गा श्रीस, समीर सिंहजाली, सुप्रिम परियार, बसन्त श्रीस, दीपिका विक, हिमाल पाण्डे, दुर्गा थापा।
गुडिया आयो क्या?
म नतिजा वाचन गर्न गइरहेको छु। कक्षा 7 मा जम्मा विद्यार्थी सङ्ख्या 13 जना, परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 13 जना, सफल विद्यार्थी सङ्ख्या 4 जना र बाँकी विद्यार्थी भाइ बहिनीहरूले थप मिहिनेत गर्नुपर्ने देखिएको छ। सफल विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ। करुणा सुनार, कृष्ण राधी, ओम प्रकाश विक, सुषमा थापा। कक्षा 8 को नतिजा वाचन गर्न गइरहेको छु म। कक्षा 8 मा जम्मा विद्यार्थी सङ्ख्या 10 जना, परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 10 जना, सफल विद्यार्थी सङ्ख्या 6 जना र थप मिहिनेत गर्नुपर्ने विद्यार्थी सङ्ख्या 4 जना रहेको छ। सफल विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ। आकृति तरामु, अशोक राणा, आकाश राणा, विश्वजीत सिंहजाले, निशा विक, स्मृति सिंहजाली, टिकिसरा विक। बाँकी 4 जना विद्यार्थी भाइ बहिनीहरूलाई थप मिहिनेतको खाँचो छ। कक्षा 9 को नतिजा वाचन गर्न गइरहेको छु।
कसो हामीले
कक्षा 9 मा जम्मा विद्यार्थी सङ्ख्या
पछाडि फर्किने बाटो हो नि त।
12 जना,
हेर्नुहोस् न।
परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या 12 जना, सफल विद्यार्थी सङ्ख्या 2 जना र बाँकी 10 जना विद्यार्थी भाइ बहिनीहरूलाई थप मिहिनेतको खाँचो छ। र सफल विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। विपिना पाण्डे, लक्ष्मी पाण्डे। बाँकी 10 जना विद्यार्थी भाइ बहिनीहरूलाई थप मिहिनेतको खाँचो छ। म कक्षा 10 को नतिजा वाचन गर्न गइरहेको छु।
घन्टी जोडिन्छ कि
कक्षा 10मा जम्मा विद्यार्थी सङ्ख्या 11 जना, परीक्षामा सहभागी विद्यार्थी सङ्ख्या पनि 11 जना, सफल विद्यार्थी सङ्ख्या 2 जना र बाँकी विद्यार्थी भाइ बहिनीहरूलाई थप मिहिनेतको खाँचो छ। म तल्लो कक्षाको नतिजा वाचन गर्दै गर्दा र माथिल्लो कक्षाको नतिजा वाचन गर्दै गर्दा नतिजा कम कम हुन गएको छ। अब यो ठुला भाइ बहिनीहरूमा अलिकति नतिजा कम आएको छ। अब चाहिँ समय अझै पनि बाँकी छ, थप मिहिनेत गरियो भने वार्षिक परीक्षामा पक्कै पनि सफल हुन सकिन्छ।
फोनले
कक्षा 10मा सफल विद्यार्थी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ। बिनु दमाई, म अगाडि आउन अनुरोध गर्दछु। बिनु दमाईलाई मैले देखिनँ। अर्को सफल विद्यार्थी भाइ बहिनी सन्ध्या सिंहजाली, म अगाडि आउनको लागि अनुरोध गर्दछु।